Hello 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 guys everybody, नमस्कार। आज चाहिँ हामी बसामा अत्यधिक गर्मी भएकोले गर्मी छल्नका लागि हामी चौदन्डी नगरपालिका 1मा रहेको हाम्रो चिसो ठाउँ कञ्चनपुर भन्ने ठाउँमा जाँदैछौँ। अहिले ड्राइभमा हुनुहुन्छ हाम्रो हेमकुमार दाई। हामी त्यहाँको भिडियो पनि तपाईँलाई पस्किनेछौँ है, कस्तो लाग्छ। हस् त।
तलतिर
अहिले हामी देख्न सकिन्छ यो चाहिँ सुगाचरी भन्ज्याङ हो। सुगाचरी भन्ज्याङको परिसरमा छौँ हामी अहिले।
यो चाहिँ बाह्रमास होइन, त्यहाँ माथि सिंहदेवी मन्दिर। यो चाहिँ चौदन्डी नगरपालिका वडा नम्बर 1 मा अवस्थित छन्। यो चाहिँ जलधार क्षेत्र जस्तै।
साथीहरू, यहाँ चाहिँ बाह्रै मास चिसो पानी खानु पाइन्छ। यो चाहिँ धारा।
अरे चौदन्डी नगरपालिका वडा नम्बर 1 मा निर्मित घर चामलिङ निवास होइन, कस्तो राम्रो है डिजाइन। आमा मकै खान बाँदर कहाँ गयो त? त्यत्रो मकै छ र मान्छेहरू वास्तै गर्छ, मकै काटिसकेको होला नि। के हो त? औ गस, हामी फाइनली एक्ले बर भन्ने यो चौतारा, एक्ले बर त पर त नि। बाटो चाहिँ अलिक समस्या छ, यताबाट जाउँ कि जुत्ता भिज्छ यार। म झर्छु। ए कहाँ गएको? दोकानहरू वरिपरि थियो त्यहाँ।
साथीहरू, हामी फाइनली यहाँ यो हामी कञ्चनपुर भन्ने तिनवटा, यहाँ चाहिँ तिनवटा मात्रै बर मात्रै तिनवटा छ। यो चाहिँ अब यो दुईवटा चाहिँ पछि रोपेको भन्ने सुनिन्छन् र यतापट्टि छ एउटा, त्यो चाहिँ आफै नै पलाएको, तर त्यो चाहिँ अत्याधिक धेरै बुढो, हामीभन्दा पनि जेठो रहेछ यहाँको स्थानीयका अनुसार। तर पनि चिसो छ एकदम, हावाहरू आइरहेको छ।
ओइ साथीहरू, आज चाहिँ हामी फाइनली यो उदयपुर चौदन्डी नगरपालिका वडा नम्बर 1 को यो बरपिपल देख्न सक्नुहुन्छ। यो तलतिर अत्याधिक गर्मीको कारणले गर्दाखेरि आज हामी यहाँ चाहिँ चिसो वातावरण, चिसो हावा खानको लागि हामी साथीसँग दाइसँग आएको छौँ। तपाईँहरू पनि यो बर्खाको टाइम, यो गर्मीमा गर्मी छल्न आउनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ। यो चाहिँ हाम्रो उदयपुर जिल्लाको चौदन्डी नगरपालिका 1 को चौतारा भन्ने ठाउँ। यहाँबाट उता पुरै यस्तो छ बरपिपल। बरपिपल कुन भाले यही भए पनि हुन्छ हौ सर। एउटा अब दुईजनाले कत्रो खाइसकिन्छ र आज। आज चाहिँ हाम्रो यहाँ स्पेसल भालेको कार्यक्रम चाहिँ खोर्सानी होइन, कति मिठो। नस्पति कहाँ हो? जाउँ दाजु, भाले भेट्यो?
हजुर, भाले चाहिँ होइन, त्यो एउटा कोरा पोथी चाहिँ रहेछ।
पोथी होइन, भाले खाउन।
त्यो भाले फेरि हताहत पाइँदैन होला खोइ यतातिर।
एउटा ठिक्क 1 केजी गयो भने हुन्छ, दुईजना छौँ।
किन ल्याउनु न 2 किलो जतिको चाल खानुपर्छ।
अनि यहाँ सुन्नु न, उयो खोइ त खाजा पहिला खाउँ न, केही छैन दोकानमा।
चटपटै पाउँछ, बनाइदिनु।
त्यो लो काँक्रा छैन? काँक्रा त्यही त काँक्राको झाङ त सुकिसकेको छ हेरेको। लु आउनु त, खाजा खाउँ, अनि त्यसपछि भात सात भाले साले के खाने खानुपर्छ।
खोइ भाले कहाँ चाहिँ
पोलो खोज्नु न।
यिनीहरू त मेरो आफ्नै हो, पूजा गर्नुपर्छ हाम्रो त्यो उसमा।
अनि त्यत्रो 3-4 वटै?
हजुर, हाम्रो त त्यो दसैँमा त तपाईँको 5वटा चाहिन्छ भालै भालै।
ए अँ,
सोध्नु होला पहिला यहाँ केही खाउँ न।
चटपटे बनाउँदै
हजुर
काँक्रा लाउनु भयो भने पहाडे काँक्रा।
लगाएको छु।
कुखुरा चाहिँ खोज्नुहोस् त, हामी खाजा खाने गर्छौँ। एउटा ल्याउनुहोस्, चम्ची दिनुहोस्, चम्ची।
आहा, यस्तो रमाइलो इन्जोय फिल भइरहेको छ कि हुस्सु लागेर यस्तो दामी मौसम। हाम्रोतिर भने अहिले साथीहरू पसिनै पसिना भइरहेको होला। आउनुहोस् है, आउनुहोस्।
ओहो दाइ बिताइसक्नु भयो भाले?
हजुर
ल ठिक छ, 2 केजी अलिकति पुगेन नि त।
हजुर, अलिक कम्ती।
ल ठिक छ, यसलाई व्यवस्था गरिहाल्नुपर्छ दाइ। ल चटक्क अर्ग्यानिक
ल हुन्छ हुन्छ।
भाले पाक्दैछ सरू,
यसो खुल्दै खुल्दैन हौ, चल्छ झन्।
चल्दैन क्या भोलि पर्सि भन्दैन। बाख्रा पालन गर्नुभएको रहेछ। मामा बाख्रा त कति साह्रो बाख्रा।
हुन्छ हुन्छ ल ल हुन्छ। अनि त्यो कोदोको झोल पा ल एक बोतल जति बनाउनु।
हिजोसम्म तिम्रो लागि आफै धाउँथे, तिमीसँग भेट नहुँदाखेरि एकान्तमा। सरले यहाँ पुरै तिन पानी खोजेर तपाईँको तयारी भर्खर नि गर्नुभएको रहेछ त, कहिले निकालिसक्नु भएको यो?
निकालिसकेको छ नि।
ए उनीहरूको व्यापार
व्यापार
हुँदै यसलाई चटक्क यो भालेलाई चाहिँ अर्ग्यानिक पानी अर्ग्यानिकमा। आज चाहिँ हामी चौरी नगरपालिका 1 को हाम्रो यो कञ्चनपुर भन्ने ठाउँमा एकदम अत्याधिक हाम्रो ठाउँमा चाहिँ गर्मी भएर हामी गर्मी छल्नको लागि आएको।
को
त्यहाँ दाजुकोमा प्योर लोकल भाले रहेछ, लोकल भाले आज बनाएर खाने हाम्रो प्लान। ल दाइले बनाउनु रहेछ, आज दाइको हातको टेस्टी खानुपर्छ दाइ। ल ल दाइ, यता हाम्रो भाले बन्दैछ दाजुले, यतै फेरि तिन पानी पनि बन्दैछ है सरहरू, तिन पानी पनि बन्दैछ, विशेष अर्ग्यानिक।
हुन्छ। मम्मी खोइ त्यहाँ
यता चाहिँ प्राय बाख्राहरू धेरै पालेको छ नि।
ए 60-65वटा सबै हुन्छ घरमा।
लु छोरी त हिँड्यो गोठाला, अब मासु ए खेद्ने मात्रै हो।
घर होइन, खेत दिने मात्रै यहाँ। ऊ त्यो त पुर्याइदिने भयो अनि त मात्रै हेर्ने। हामी हेर्दैन क्या, हामी हेर्दैन, लाग्दैन।
स्यालहरू लाग्छ लाग्दैन स्यालहरू?
चितो के मदाउने कान्छा भाइ जङ्गल बसेको अरे, कञ्चनपुर बरेको
यो ठाउँलाई चाहिँ के पो भन्छ यो ठाउँलाई? कञ्चनपुर। के भएर नाम चाहिँ कञ्चनपुर भन्नुभयो?
हो, कञ्चनपुर बरेको नि भन्छ।
त्यही त नाम चाहिँ कसरी रह्यो यो कञ्चनपुर? तिनवटा
उहिले नि बाबु बाजेले नि राख्यो फतेपुर मुनि कञ्चनपुर हो, अनि यो पनि कञ्चनपुर उहिले राखेर बाबु
त्यही त अरे।
उहाँ ठोकेर यहाँ ठोकेर उहाँ ठोकेर हो नि, उहाँ यहाँ ठोकेर हो नि, अनि उहाँ ठोकेर यहाँ ठोकेर हो नि,
ल ल ल ल ल लु त लु लु हेर्नु त लु, योलाई छिराउनु पऱ्यो ल।
ए ठोकेर भने
फेरि लु एकताल चान्स,
तपाईँलाई तिन यहाँ ठोकेर भने ए तपाईँलाई तिन चार
अझै चान्स, अझै चान्स। सिधै लु सिधै।
यता त यो म लामोको गरी ठेलेर खाइहाल्छु नि।
लगभग हाम्रो सामान तयार हुँदैछ है हजुर।
पानी आयो
पानी हल्का छिरछिर
बा गुन्द्री भित्दै छ।
होइन, उहाँ सुतिरहेको साथी।
ए
ल
भाइलाई राखेको त्यहाँबाट राखेको।
अँ त तिमी जहिले पनि भेट्थ्यौ।
जहिले आयो घर कहाँ भन्दा अनि कञ्चनपुर हो भन्नु क्या।
ल साथी हो, एकदम मुसलधारे पानी पऱ्यो यता। ए तेरिका पानी पऱ्यो, सामानहरू भिजायो कि आफू यता भालेतिर भुल्यो यार। आहा हावा पनि चलिरहेछ।
पानी पनि परिरहेको छ, जाडो भयो एकदम। भिजेछ साथीलाई मैले भनेको नि यार, भिजा छ यही भन्दैछु नि यार। अहिले खाजाको लागि चाहिँ यो हाम्रो लोकल आयो आयो, ल्याउ ल्याउ ल्याउनु यहाँ।
त्यो अर्को रेकर्ड गर, नयाँ रङ्गले आफ्नो ढङ्गले बिहान बिहानै हुन्छ। नयाँ रङ्गले आफ्नो ढङ्गले यो देश बचाउनु छ भन्ने हुन्छ बिहान।
अब यो कति हो? खानासँग पनि छ। हाम्रो खानाको लागि पनि बन्दैछ अहिले चाहिँ हाम्रो खाजाको लागि
ल ल ल ल फेरि बिरयानी ल्याएछौ त्यो
दाइ, हाम्रो खानाको लागि बन्दैछ होइन?
खानाको लागि थाहा हुँदैन त्यो कुरो।
तपाईँहरूले यस्तो लिनुहुन्छ?
हामीले जति खान्छ खान्छु, अर्काको खान्छु खान्दिने बाबुको छोरा क्या म पनि।
होइन होइन हुन्छ हुन्छ
हो हो, खानदानी।
खाना नि खानु।
अमेरिका खाने, जापान, कोरिया सबै छ।
भएर के गर्छ यो हातमा यसो उता सुगर गर्दा गर्दा त के गर्छ भएर पल्टाउने भयो भने के गर्नु?
हुस्सु लागिरहेको छ साथीहरू। अब चाहिँ हाम्रो लगभग 12-1 बज्नु लागेको छ। अब चाहिँ हामी खानातिरको लागि व्यवस्था हुन्छ। अब दाइहरूले यहाँ खाना गुन्द्रुकको अचारसहितको लोकल कुखुराको खाना तयार भइसकेको छ।
ए हुन्छ हुन्छ।
ल के छ, गुन्द्रुक पनि होइन त?
म गुन्द्रुक एक नम्बर
ओ दामी, लु अकबेरी ल्याउनुहोस्।
भात उयो गर्नु हुने पकाउनु हुने।
अझ
थोरै पखाल्ने मात्रै
ए हुन्छ हुन्छ, यतै पकाउनु हुन्छ।
भइहाल्छ। बनाउनु खाना आउनु आउनु खाना, नानीहरूलाई पनि दिनुहोस् खाना।
है दाइ, हामी लिउँ है।
कान्छै रहेछ नि त, 9 महिना कान्छै रहेछ त।
ल ल ल ल, त्यसो
आहा, ऊ पनि रहेछ होइन यो गुन्द्रुक।
गुन्द्रुक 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 गिलास मात्रै त्यो गरेछ, ल्याएर छोडेछ।
ठिक छ, ठिक छ हौ ब्रो, ठिक छ, ठिक छ ब्रो त।
लु मैले थालेँ ल।
हाम्रो कारणले तपाईँको गोरुहरू पनि
होइन ठिकै छ, होइन ठिकै छ, त्यस्तो उयो गर्नु पऱ्यो के
तर कहाँको कहाँको जस्तो लाग्छ, तर सबै हामी यो के
त्यस्तो म त भन्दैछु त, घुम्ने मान्छे यस्तै हो घरिघरि आउँछन् होइन। अब त्यस्तो आफूले उयो गर्नु हुँदैन, माइन्ड गर्नु हुँदैन। त्यस्तै हो भने अब ढिलो छिटो भनेको त घरिघरि कहाँ के हुन्छ भनेर मलाई चाहिँ त्यसो उयो कुनै उयो लाग्दैन,
आफ्नै मान्छे रहेछ नि त नजिक चाहिँ। अब उहाँ पनि
मलाई त्यस्तो कुनै उयो लाग्दैन।
गङ्गाटे बसेर पढ्नु भएन अन्त म उनीहरूले जुनियर रहेछ, तिमीभन्दा सिनियर रहेछ।
हो नि।
पहाडको चाहिँ जे पनि मिठो है दाइ, यो चिसो ठाउँमा भएर होला होइन?
खोइ फोटो हालेको
खाना ल्याउँ कि तपाईँहरूलाई?
भयो, मलाई त भयो।
मलाई भयो
अनि खाना भाइ खाउँ है भाइ भाइ।
भयो।
त तपाईँले मेरो दा ऊ नै दाइ नै बस्नु हुँदैन नि त्यो पनि।
बुझाइदिनु है, दुःख परेन।
अहिले केही त्यस्तो उयो गर्नु पर्ने यस्तो जग्गाबाट म त केही उयो लाग्दैन साधारण।
ल साथीहरू, फाइनली हामी अहिले बेल्टार बजार झरिसक्यौँ। यहाँ एकछिन लाखेको आफ्नो प्रदर्शन हेर्दैछु। ल मेरो भिडियोहरू कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब कमेन्ट गरिदिनु होला। अहिलेलाई बिदा भयो, हस्त नमस्कार।